नेपालका चर्चित व्यक्तित्वहरू भविष्यवाणी गरिराख्नु भएको थियो। लगभग यति बेला सबै मिलेको छ। चुनावी नतिजाको अनुसार हेर्ने हो भने सबै भविष्यवाणी मिलिसकेपछि अब देशको नेतृत्व रवि कि बालेन कसले गर्छ हामी सोध्नेछौँ। चर्चित भीमेश्वर गुरु हुनुहुन्छ। नमस्कार गुरु।
नमस्कार।
तपाईँले हिजो चुनावी ताका जे जे बोल्नुभयो आज ठ्याक्कै परिणाम आएको छ। ती सबै व्यक्तिले दोब्बर मत ल्याएर जितेको छ। अब जनता यो पनि जान्न चाहन्छन् तपाईँकै मुखारबिन्दुबाट, अब देशको नेतृत्व गर्ने रवि कि बालेन?
बालेन।
किन?
होइन, एक त रवि अलि धेरै प्रश्नहरू उठेका व्यक्ति हुन् र रविको चरित्र दोहोरो चरित्र छ होइन। एउटा देशलाई चाहिँ जङ्गबहादुर जस्तो स्ट्रेट काम मात्रै गर्ने, भाषण कम काम धेरै गर्ने मान्छे चाहिएको छ होइन। त्यसैले नेतृत्व चुन्दा बालेनलाई नै प्रधानमन्त्रीको नेतृत्व गरेर अझ म त सक्नुहुन्छ भने रवि त कुनै मन्त्रीको भाग पनि नलिकन अध्यक्षता मात्रै गरेर पार्टी चलायो भने स्वाभिमानी हुन्थ्यो।
भनेपछि पार्टीको भविष्य पनि राम्रो छ त्यसो गर्यो भने।
त्यसो गर्यो भने यदि अब रविले पनि सरकारै खोज्ने, प्रधानमन्त्री नै खोज्ने होइन, फेरि सबैले चाहिँ त्यो भागबन्डै खोज्ने हो भने यो पार्टी फेरि लामो समय टिक्दैन। एक त चुनावै यस्तो अशुभ समयमा भएको छ होइन, जुन ज्योतिष शास्त्रमा अशुभ छ, अशुभलाई अशुभै भन्नुपर्छ, किनभने हामी शास्त्रीय ज्ञान ल्याएर पढेको मान्छे होइन। त्यसैले कुनै पनि हालतमा हामीले त्यो भन्न सक्दैन। त्यो कारणले गर्दाखेरि धेरै कुराहरू चाहिँ अब राजसोपाले विचार गर्नुपर्ने छ है। रविजीले कुनै पनि उहाँ प्रधान के अरे पार्टीको सभापति बाहेक अरू कुनै कुरामा पनि लोभ गर्नुभयो, भागबन्डा गर्नु खोज्नुभयो भने भोलि पार्टी टुक्रिन्छ। यति जनताले दिएको बहुमत खेर नजाओस् र यही जनताले फेरि तपाईँहरूलाई प्रचण्डको ताल नबनाओस्।
हिजो जनताले जसो भने अर्थात् ठुलो त्याग गरेका हुन् त रवि लामिछानेले चुनावी ताका भोट आफ्नो टिकट बाँड्ने बेला लामो समय कार्यरत रहेका आफ्ना कार्यकर्ता छोडेर आयातित व्यक्तिहरूलाई त्याग्दै गर्दाखेरि के रवि लामिछानेले बालेन शाहको लागि त्यत्रो त्याग नगर्लान् त?
गर्नै पर्छ, किनभने बोलेको वचनमा पक्का हुनुपर्छ। उहाँले त बोल्नु पनि भएको छ, गर्नु पनि पर्छ। र यो देशमा एउटा जङ्गबहादुर जस्तो मान्छे चाहिन्छ पनि
को हो जङ्गबहादुर?
होइन। आजसम्म जति पनि उहाँको ढाँचा काँचा छ त्यो हिसाबले होइन, जति नगरपालिकामा लाउनु पर्ने डोजरहरू लाए फोरे होइन, त्यसरी नै अब भ्रष्टाचारीहरूलाई एक्लै छोड्दिनँ भन्नुभएको थियो होइन, त्यसरी नै गर्नुपर्छ। ज्यान मारालाई पनि गर्नुपर्छ होइन, त्यति मात्र होइन, सिंहदरबार जलाउनलाई नै हान्नुपर्छ। यदि स्वयं तपाईँ हो भने तपाईँ पनि जेल बस्नुपर्छ। म चाहिँ त्यो भन्ने मान्छे हो है।
तर आरोप त लागेको छ नि बालेन्द्र शाहलाई।
लाग्यो भने बस्नुपर्छ। कानुनी राज्य त उहाँबाट सुरुवात गर्नुपर्छ नि त
भनेपछि नेपाली जनता फेरि त्यति अभागी छन् कि अहिले भर्खरै मत दिएको अर्थात् चुनेको व्यक्ति भोलि जेल गयो भने फेरि अर्को मध्यवर्ती निर्वाचन हुन्छ।
होइन। होइन होइन, उहाँले यो कुरालाई स्वीकार्नुपर्छ होइन। जनताको अगाडि यो चाहिँ भन्न सक्नुपर्छ, बरु हो म दोषी हुँ, यति वर्ष यो देशलाई म कायम गराएर म जेल जान्छु, सकिन्छ।
जनतासँग माफी माग्नु पर्यो।
हो, जनतासँग माफी माग्नु पर्यो, म दोषी हुँ होइन, म जेल जान तयार छु, तर यो जेल जानुभन्दा पनि ठुलो चाहिँ देश बनाउनु छ। मलाई 5 वर्ष जेल के अरे म देश बनाउँछु होइन, 5 वर्षपछि तपाईँहरूले जनताले जेल जा भन्यो भने म जान्छु, जनताले तेरो सजाय माफी भन्यो भने म माफी चाहन्छु।
भनेपछि नेपालको कानुनले दिन्छ त्यस्ता कुराहरू? त्यो मनगणले जस्तो भयो नि त तपाईँले।
दिँदैन, दिँदैन, दिँदैन। तर जनता नै कानुन हो, जनताले कानुन बनाउन सक्छन् र कानुनलाई फेरबदल गर्न सक्छन्।
भनेपछि रवि लामिछाने बालेन्द्र शाहले जनतासँग माफी माग्यो भने गरेको गल्तीको पनि क्षमा हुन्छ।
हुन्छ,
त्यो के आधारहरू देख्नुहुन्छ?
देख्छु।
रवि लामिछाने र बालेन्द्र शाहको ग्रहमध्ये कसको उच्च छ?
बालेनको।
कति सालसम्म कि पुरै छ उनको आजीवन?
नै, आजीवन छैन, छैन।
आजीवन छैन। अब हेर्नुहोस् त, हिजो र्याप गाउनुभयो, र्याप गीतमा त्यत्तिकै चर्चा आयो, मेयरमा स्वतन्त्रबाट लड्नुभयो त्यत्तिकै चर्चामा आयो। अहिले अरूले हुर्काइसकेको पार्टीमा गएर कुर्सीमा बस्दा पनि बालेन्द्र शाहको क्रेज घटेको छैन। यो हिसाबले हेर्ने हो भने उनको रफ्तार कति सालसम्म छ?
तर हेर्नुहोस् है, बालेन शाहको नि केही अब खासै भन्दा सबैभन्दा बालेनलाई गाह्रो भनेको यो साल हो। यो मैले बारम्बार पनि भनिरहेको छु, किनभने उहाँको पितृशोक परेको यो हो। यो साल पार गर्नुभयो भने होइन, वर्ष दिन पार गर्नु भने, अब चुनावको वर्ष दिन है, मैले 82को वर्ष दिन भनेको होइन, 83को फागुनसम्म पार गर्नुभयो भने उहाँको कार्यकाल 2.5 भनेपछि अर्को 1.5 वर्ष ठिक छ, 3 वर्ष लगभग ठिक छ होइन। यो नै काट्नु एकदमै गाह्रो छ तपाईँको।
भनेपछि पहिलो वर्ष नै बालेन शाहको लागि फलामको चिउरा खाए बराबर हो यो देशको नेतृत्व गर्नु।
फलामको चिउरा खाए बराबर हो।
त्यसपछिबाट उनले कहिले पनि झुक्नु पर्दैन, उनको विरोध कतै हुँदैन।
होइन हुन्छ, त्यो विरोध त हुन्छ, तर जसरी अहिले फलामको चिउरा निभाएको छ त्यस्तो चाहिँ हुँदैन।
किन बालेन्द्र शाह हेर्नुहोस् त, हेर्दा बोल्दा पनि बोल्नुहुन्न, त्यति धेरै उहाँको हाइफाई पनि छैन, तर पनि देशको नेतृत्वकर्ता उनै हुन् भनेर जनता मरिमेटिएका छन्। हिजो रवि रवि भन्थे, अहिले बालेन बालेन भन्न थालेका छन् जनता। के इतिहासको नाम पनि समयअनुसार फेरिन्छ, लेखिन्छ?
हो, लेकिन
पुरानो पुस्तालाई बिर्सिने हो?
कदापि जसले पुरानो पुस्तालाई बिग्रियो नि, बिर्स्यो नि, त्यसले भविष्य कहिले पनि बनाउँदैन। आज यो देश बिग्रेकै त्यो हो कि
त्यसो भए झापाले किन ओली छोडेर बालेन रोजे?
होइन। झापामा ओलीले गलतै गरे, ओलीले झापामा मात्रै होइन, होल देशमा के अरे गलत गरे।
होइन, पुरानो पुस्ता त उनी हुन्, पुरानो पुस्ता।
उनले जनतालाई झुकाए, घरि घर घरमा रेल लिएर आउँछु, घरि घर घरमा ग्यास लिएर आउँछु होइन, घरि सुकुम्बासीलाई जग्गा बाँड्छु, घरि पढ्नलाई फ्री गर्छु, घरि औषधि फ्री गर्छु होइन, गरेर जनतालाई ए तपाईँलाई म सुन्नुहोस्,
होइन, बिस्तारै हुँदै थियो त। ओलीकै पालोमा होइन त दैलेखमा ग्यास निक्लेको।
ओलीले नै म जस्तो नि हजारौँ मानिसलाई नि भुइँमा सुताए। तपाईँलाई थाहा छ भोले बाबा ट्याक्सी सेवा भनेर अहिले पनि गरेर हेर्नुहोस् त कसको थियो, यो मिस्टर महावीर थापाको थियो कि। 21वटा ट्याक्सी त नि केपी बाले चोरेको लुटेको हो क्या मेरो।
भनेपछि हिजोको ट्याक्सी चालक भीमेश्वर बाबा
ट्याक्सी चालक होइन, व्यवसाय हो म।
व्यवसायिक, आज चर्चित ज्योतिष।
हिजो पनि थिएँ होइन, तर अहिले पनि मेरो व्यवसाय छ नि त। के तपाईँले मेरो यो मात्रै व्यवसाय भन्नुभएको? मेरो एक्सपोर्ट इम्पोर्ट छ, अहिले पनि ट्याक्सी व्यवसाय छ, एक्सपोर्ट इम्पोर्ट छ।
भनेपछि यसो भन्दा भयो, अहिले एकछिन गुरु, मैले एकछिन रोकेँ मैले।
यो त मेरो पुस्ताले, मेरो परम्पराले गरिरहेको
अहिलेको चर्चित सामाजिक सञ्जालमा धेरै चर्चित व्यक्तिको अनुहार हेरेर उहाँको भविष्यवाणी गरेर अझ धेरै लोकप्रियता र अहिले चुनावको ताका विवादित रहेका ज्योतिष गुरु भीमेश्वर गुरु भनेको व्यावसायिक पनि हो।
हो।
यो तपाईँको धर्म र सेवा, तर तपाईँको आम्दानी भने व्यवसाय छुट्टै गर्दै हुनुहुन्छ।
हो, छुट्टै व्यवसाय गर्दैछु त।
तर यसरी व्यावसायिक मान्छेले देशमा समाजमा उदण्ड मचाउनु तपाईँलाई लाज लाग्दैन, डर लाग्दैन?
के को उदाहरण मलाई थाहा छ? मैले कसैको छोरी बुहारी बिगारेको छु, कसैको भ्रष्टाचार गरेको छु, जनतालाई सेवा दिएछु।
तपाईँलाई त ढोगी भनिन्छ, ठगी भनिन्छ कि त जनताले तपाईँहरूलाई।
कोभिड कसले हो, जनताले भन्लान्, तर एकजना मान्छेले फल्नालाई ठग्यो भने थाहा छ? पशुपतिमा कति चामल बाँड्छु, कि अरूले जस्तै त्यो 10,000 फ्याट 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 गनेर दिएको देखाउनु पऱ्यो। मेरो शास्त्रले के सिकाएको थाहा छ तपाईँलाई? दाहिने हातले दान गरेको देब्रे हातले नदेखोस् भनेको छ। हामी शास्त्रलाई मानेर होइन कायम गराएर काम गर्छौँ, बुझ्नुभयो? कसैलाई गाडी भाडा छ भने गाडी भाडा दिन्छौँ, क्यान्सर पीडितलाई गएर औषधि दिन्छौँ, मर्न लागेको भोकालाई खाना दिन्छौँ, बुझ्नुभयो? बुझ्नुभयो?
बुझेँ। भनेपछि त्यस्तो व्यक्तिहरूलाई तपाईँलाई आरोप लाग्छ ढोगी भनेर, ठगी भनेर।
र जो मान्छे मेरोमा आउँदै आउँदैन, सामाजिक सञ्जालको हेरेको भरमा हालेलुया भनेर होली वाइन खाएकाहरूले लेख्ने हो क्या
तपाईँलाई गाली गर्ने सबै क्रिस्चियन हुन्?
हो नि?
हिन्दूले कसैले गाली नै गरेन
एकजनाले गर्दैन, ढोक्छन्।
अहिले पनि?
अहिले पनि पशुपति गरे यतिकै लाइन हुन्छ, कुनै मन्दिर गयो यतिकै लाइन हुन्छ, यहाँ पनि यतिकै ढोकिन्छ। तपाईँ कति घन्टा कुर्नुभयो यहाँ आउनुभन्दा अगाडि?
आज 4 घन्टा 4.5 घन्टा कुरेँ मैले।
हो हो, को थिए? मलाई पिट्न आएका थिए कि गाली गर्न आएको थिए, खुट्टा ढोक्न आएको थिए? देख्नुभयो होला नि।
तर कोही त तपाईँलाई यो हिजो अस्तिको भिडियोको प्रश्न पनि गर्न आएका थिए।
ए बाबा हो, त्यही त मैले विवेक भएको जनताले होइन के के यो बाबाले भनेको थिए होइन, पुग्यो। यो एउटा कुरा किन पुगेन? सुशीला कार्कीले यो प्रतिबद्धता गरेको थियो। म हेर्नुहोस्, ज्योतिष शास्त्र भने नि तपाईँ जुन तपाईँको बारेमा हेराउन आउनुभयो नि, तपाईँ जन्मेको समय, जन्मेको स्थान हेरेर हामीले तपाईँको भविष्यवाणी गर्ने हो के। उनले जे जे बोलेका थिइन्, ग्रह चक्रमा जे जे थियो त्यो अनुसार भनेको थियो। उनले जे जे बोलेको प्रतिबद्धता पुरा गरिन्, जबरजस्ती 84को चुनाव 82मा सारिन् होइन, त्यो अनुसारले यो चुनाव गराउन सक्दैन भनेको थियो। उनले बोले अनुसार चुनाव गराउन सक्दैन भनेको थियो, सकिनन्, खालि देखाउनलाई मात्रै चुनाव गराइन् होइन। त्यो चुनाव अब त्यो चुनाव जनताले चुनेको चुनावलाई मैले मान्दिनँ भनेको छैन, तर उनको प्रतिबद्धता अनुसार चुनाव गराइनन्।
त्यसो भए तपाईँ साँच्चीकै ज्योतिष हो र यदि साँच्चीकै तपाईँले बोलेको कुरा पुग्छ भने एउटा भनिदिनुहोस्, रासपाले बहुमत ल्याउँछ कि 2/3?
त्यो गराउन सक्ने थिएनन्। होइन भने के बहुमत त ल्याउँछै ल्याउँछ नि, बहुमत त ल्याउँछै ल्याउँछ नि, कस्तो कुरा गरे तपाईँले?
कि 2/3 पनि आउँछ?
होइन, दुई तिहाईतिरको नजाउँ, यति सामो म खन्डेर हेरेको पनि छुइनँ, किनभने मलाई थाहा छ राजसभाको जित। मैले यो त चुनाव हुनुभन्दा अगाडि नै यो देशको पहिलो पार्टी को हुन्छ, सबैभन्दा ठुलो पार्टी को हुन्छ भने त राजसपा भनेर मैले भनेकै हो।
भनेपछि यदि 84मै निर्वाचन भएको भए पनि रासपाले बहुमत ल्याउँथ्यो, योभन्दा डबल।
अझ बढी आउँथ्यो, दुई तिहाईभन्दा पनि डबल, 99% राजसभाको आउँथ्यो।
अझ हतार भयो, रासपालाई घाटा लाग्यो।
हतार भयो, हतार भयो।
रासपाले त अहिले चुनाव जितेको भनेको
अझै पनि तपाईँलाई म भनौँ न, विदेशमा भएका अहिले पनि 1.5 लाखभन्दा बढी मत राजसभाको मत नि कम खस्यो। विदेशमा भएका नेपालीहरू जुन गल्फ वारले गर्दा रोके नि, प्लेन बन्द भएर रोके नि, हो त्यो प्लेन भएर सबै राजसभालाई हाल्ने।
तर रासपाको त फेसबुके मत हो, भौतिक रूपमा त उहाँहरू उपस्थिति हुँदैन भन्ने आरोप पनि थियो।
त्यही भएर प्लेनबाट चाहिँ त्यत्रो खाडीबाट चाहिँ नेपाल आउनुलाई यति पुरा एउटा पनि सिट खाली थिएन। डबल टिकटको प्राइस तिर्छु भन्दा पनि इभन अस्ट्रेलियाबाट नेपाल आउनुलाई पनि डबल टिकटको प्राइस तिर्दा पनि थिएन।
अब यो अहिले रासपाले नेतृत्व गरिरहेको सरकारले कायापलट चाहिँ गर्छ कि गर्दैन?
गर्दैन,
हुनेवाला केही होइन, हात्ती आए फुस्छ।
फुस्छ,
चुनाव जित्नु बाहेक रासपाको दोस्रो केही छैन।
छैन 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 छैन, जवाबदेही पनि हुन सक्दैन।
जनतालाई दिनुपर्ने उत्साह र जवाफदेही चाहिँ हुन्छ कि हुँदैन? किन?
किनभने नि यो देश भ्रष्टाचारी र माफियाहरूले र युरोपियन युनियनले चलाएको हो है। उनीहरूको इच्छा विरुद्ध कुनै पनि काम नेपाल र नेपालीको लागि गर्न सक्दैन। जसले नेपाल र नेपालीको लागि चुनाव गर्छु भने नि, काम गर्छु भन्छ नि, त्यसको हालत के हुन्छ थाहा छ? दुर्गा प्रसाई जस्तो हुन्छ।
भनेपछि रासपालाई तपाईँ गम्भीर आरोप लगाउँदै हुनुहुन्छ।
होइन होइन, राजसभालाई गम्भीर आरोप लगाएको होइन। राजसभा अहिले पहिलो पार्टी हो, काम गर्न गरेका थिएनन्। काम गरेपछि त्यो सिटमा गएपछि होइन बल्ल थाहा हुन्छ। किनभने सुशीला कार्की प्रधानमन्त्रीलाई मैले गएर भेटेको छु क्या, र यो प्रश्न पनि गरेको छु मैले, तपाईँले यो यो बोल्नुभएको थियो, यो यो बोले अनुसार यो काम किन गर्न सकेन भन्दाखेरि उहाँले टाउको खनाएर के गर्नु बाबु, यो सिट भनेको त यस्तै रहेछ होइन, यहाँ आएपछि भने जति काम गर्न नसकिने रहेछ भने त उहाँले प्रश्न मेरो अगाडि भन्नुभएको छ कि दुर्गा प्रसाईको अगाडि भन्नुभएको छ कि के भन्नुभएको तपाईँले?
होइन, उहाँ त समय नै नभएको बेला पुग्नुभयो नि त।
होइन होइन होइन, उहाँ होइन,
देशमा कोही नहुँदाखेरि देशमा जेन्जीले त आइदेऊ न आमा, बसिदेऊ कुर्सीमा भनेर उचालेर लगेको हो नि त।
सुन्नुहोस् न, हो त्यो बेलामा पनि आमाले के भन्नुभएको थियो थाहा छ? यी अपराधी हुन्, यी ज्यानमारा हुन्, यिनलाई जेल हाल्नुपर्छ भनेको थियो नि त होइन। कार्की आयोगको प्रतिवेदनसम्म लुकाएर चुनाव गराउनु पऱ्यो कि भनेपछि त्यो ठाउँ कस्तो रहेछ र कसले चलाएको रहेछ कि? साँचो हाम्रो हातमा छैन कि, न त बालेनको हातमा साँचो छ, न त रविको हातमा साँचो छ कि होइन। अहिले पहिलाको साँचो इन्डियाको हातमा थियो, अहिलेको साँचो अमेरिकाको हातमा छ।
साँचो साटिसक्यो।
साँचो साट्यो होइन। उनीहरूले जे जे भन्छ त्यो अनुसार देश चल्छ। यदि चलाउँदिनँ भन्यो भने यिनीहरू जान्छ, फेरि अर्को आउँछ, त्यही हो।
त्यसो भए कार्की आयोगको प्रतिवेदन सार्वजनिक भयो भने ठ्याक्कै भनिदिनुहोस् कतिजना जेल जाँदैछन्,
धेरै
भन्न सकिन्छ? गन्न सकिनेछ?
गन्नलाई त गाह्रै पर्ला, त्यति धेरै
त्यति धेरै भनेपछि अहिलेको निर्वाचित व्यक्तिहरू पनि जान्छन्।
जान्छन्, धेरै चर्चित व्यक्तिहरू जान्छन्।
को को जान्छन्?
अब सबै नखोल्नु यो कुरा,
किन डर लाग्यो? जनताको आक्रोश, जनताले सोध्छन् प्रश्न भन्ने गुरुलाई डर लाग्यो?
डर होइन होइन होइन, कति कुराहरू संवेदनशील कुराहरू हुन्छन् होइन, जसले गर्दाखेरि देशलाई आँच पुऱ्याउनु हुँदैन। र अहिलेका बालकाहरूले बिचरा भविष्यको के कर्णधारहरू केही गर्छु भनेर गएका छन् होइन। म त तपाईँलाई यथार्थ सत्य भनौँ, यदि उनीहरूले देश बनाउँछन् भने नि केही कुरा लुकाएर पनि, धर्मशास्त्रले पनि के भनेको छ भने नि, शास्त्रले पनि के भनेको छ भने तपाईँको जुन कुरा जुन सत्य बोल्दाखेरि मानिसको जीवन जान्छ भने जीवनमुखी झुटभन्दा जीवन विरोधी सत्य हो, जीवन विरोधी सत्यभन्दा जीवनमुखी झुट उच्च हुन्छ भनेको छ क्या, बुझ्नुभयो?
भनेपछि
जीवन विरोधी सत्यभन्दा जीवनमुखी झुट उच्च हुन्छ होइन।
गुरुहरूले झुट बोल्नुपर्छ।
यदि देश बन्छ भने केही कुरा हामीले देखेर पनि होइन नदेखे जस्तो गर्नै पर्छ, देश बन्छ भने। यो
त्यो त झुट बोल्नुपर्छ कहिलेकाहीँ तपाईँहरूले यही भन्दै हुनुहुन्छ, आफूमाथि आएको प्रश्नबाट जोगिने प्रयास गर्दै हुनुहुन्छ।
होइन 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 होइन, सत्य कुरा के हो भने नि, कहिले कहिले यहाँ आउँछन् क्या मान्छेहरू, उसको मृत्यु देखेको हुन्छु क्या हामीले, तर उनीहरू देखिन्छ,
मान्छेको मृत्यु देखिन्छ?
कहिले मर्दैछ भनेर थाहा अनि किन भन्नुहुन्न?
देखिन्छ, अनि मृत्यु देखिन्छ होइन, तर त्यो मृत्यु भन्नु हुँदैन, उसलाई अत्यासिनु हुँदैन त, आश्वासन के गर्नुपर्छ। त्यो मृत्यु पनि कति ठाउँहरू रोक्ने ठाउँहरू छ नि त होइन, यो कुराहरू गर होइन, सकिन्छ, सकिन्छ, एज अनुसार रोक्न सकिन्छ
ए मृत्युलाई रोक्न सकिन्छ गुरु? के भन्दै हुनुहुन्छ तपाईँ? रवि बालेन जस्ता चर्चित व्यक्तिको भविष्यवाणी गरे भनेर विश्वास गरेका गुरु हुनुहुन्छ तपाईँ, तर तपाईँ भन्नुहुन्छ मृत्यु रोक्न सकिन्छ।
होइन, होइन सकिन्छ। तपाईँलाई थाहा होला होइन, मुखमा सास हाल्ने तपाईँलाई थाहा होला कि नहोला होइन, पशुपतिमा घाटमा लैसकेका मान्छेहरूलाई मृत्युञ्जय जप गराएर फर्काएर ल्याएको धेरै यो देशमा घटना छ, बुझ्नु भएन?
के सास हाल्ने मुखमा? घटना छ।
त्यो भने मृत्युलाई रोकेको हो कि होइन, सबैको सकिँदैन।
होइन, मानो सकेन भने बाँचिन्छ भन्ने पनि त छ नि।
तपाईँ हेर्नुहोस्, तपाईँको हस्पिटलमा कुनै डक्टरले मान्छे मर्छ भन्छ, उपचार गर्छु भन्छ नि, हो हामीले पनि मान्छे मर्ने देखेको छ भने पनि होइन तपाईँ नआत्तिनुहोस्, यो गर्नुहोस्, किनभने शास्त्रले भने चाहिँ कहिले पनि मृत्यु र जन्म, यदि बच्चा खोडे लङ्गडे जन्मिँदैछ नि तेरो बच्चा लङ्गडे खोडे जन्मिँदैछ भन्नु मिल्दैन क्या, किन ऊ जन्मिनुपर्छ।
होइन, तपाईँहरू भविष्यवाणी गर्न सक्ने, भोलिको यो यो हुँदैछ भनेर भन्न चाहिँ सक्ने, त्यो भन्न चाहिँ तपाईँलाई कसैले रोकेन, तर फेरि उनको विषयमा, उनको भविष्य अन्धकार हुने विषयमा चाहिँ तपाईँहरू किन बोल्न डराउनु?
होइन होइन, भविष्य अन्धकार होइन, मैले यस्ता यस्ता जोखिम कुराहरू भने जसको मृत्यु छ भने उसलाई तेरो मृत्यु छ है भन्यो भने त झन् ऊ आत्तिएर तुरुन्तै मर्छ नि होइन।
कोरोना जस्तै हो त्यसो भए।
हो
कसैलाई अत्याइदियो भने उनले आफ्नो मानसिकता बदल्न सक्छ।
ओ झुन्डेर मर्छ।
मानसिकता बदल।
तपाईँको एउटा केस मेरैमा आएको केस छ है, एउटाको बुवालाई केही पनि भएको थिएन, मेरोमा पनि देखाउनु आउनुभयो, हस्पिटलमा गएँ, केही पनि रोग छैन भन्नुभयो होइन। त्यो मान्छे आज मेरोमा हुनुहुन्छ, तपाईँ सोध्न चाहनुहुन्छ भने भोलि सोध्नुहोस्, तर त्यो गाउँलेहरूले तँलाई त्यो यो लगाइदिएछ ऊ लगाइदिएछ तँ त मर्छस् भनेर भनेछ होइन। त्यो बुढो मान्छेको मानसिकतै खराब भएर गएर झुन्डेर मरिदियो कि
त्यस्तो हुन्छ।
त्यस्तो हुन्छ
त्यसरी त्यस्ता कुराहरू बोल्न चाहिँ हुँदैन भन्ने।
हुँदैन हो, त्यस्ता कुराहरू बोल्नु हुँदैन।
तर किन तपाईँहरू अर्थात् गुरुहरू बेला बखतमा विवादमा आउँछन्, सानो सानो कुराहरूले विवादमा आइरहन्छ?
आउँछ यस्तो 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 यो देशमा कुन समयमा कुन गुरुले के बोल्यो र के कारणले यो भएन भनेर विश्लेषण गर्ने मानिसहरू धेरै कम छन्। मैले अघि नै भने विवेक हराएका, धर्म हराएका जनताहरू धेरै छन्। नभए तपाईँ हिन्दूको कोखमा जन्मेर क्रिस्चियन कोही बन्छ होइन? आमाले गीता पढ्ने, छोराले बाइबल पढ्छ, पढ्दैन नि, आमाको धर्म स्वीकार्छ नि होइन। हो त्यस्तै भयो, त्यो कारणले गर्दाखेरि
त्यो भनाइअनुसार त अहिलेको निर्वाचन हेर्नुहोस्, बाउ काङ्ग्रेस छोरा काङ्ग्रेस हुनुपर्ने, तर बाउ काङ्ग्रेस भए पनि छोराहरू चाहिँ घन्टी भएको जस्तो देखिएको छ। पार्टी बदल्नु हुने धर्म बदल्न नहुने हुन्छ कहीँ?
होइन। धर्म यदि साँच्ची नै शास्त्रले के भन्छ थाहा छ, यदि तपाईँ धर्म बदल्ने हो भने तपाईँ यदि मुस्लिम हुनुहुन्थ्यो भने तपाईँ मुस्लिम परिवारमै जन्मिनुहुन्थ्यो अरे क्या, हिन्दू परिवारमा जन्मिनुहुन्थेन अरे क्या। यदि तपाईँ क्रिस्चियन हुनुहुन्थ्यो भने नि तपाईँ क्रिस्चियन फ्यामिलीमै जन्मिनुहुन्थ्यो अरे क्या। यो पार्टी भने त हिजो बनाएको हो क्या।
होइन, धर्म पनि त बनाएको हो, एउटा मान्छेलाई सही मार्गमा लैजाने बाटो मात्रै हो। धर्म त एउटै हो, सबैले पाप नगर्नु धर्म गर्नु त भनेको हुन्छ नि।
हो हो, धर्म एउटै हो, तर कुनै पनि धर्मले फल्ना धर्मलाई यो शैतान भन्नु त मिल्दैन। तर कुनै यस्ता धर्महरू पनि जुन धर्मले कुनै धर्मलाई शैतान भन्छ, एउटै मात्रै यस्तो धर्म छ, बौद्धिक सनातन हिन्दू धर्म, त्यसले कुनै पनि धर्मलाई होइन शैतान भन्दैन।
अनि तपाईँहरूले धर्मगुरुहरूले यसरी धर्मको कुरा गर्दाखेरि त समाज भड्किन सक्छ होला, समाजमा विभिन्न खालका आक्रोशहरू, भोलि तपाईँलाई मन पराउने समाजमा तपाईँको भक्तजन पनि हुनुहुन्छ, तपाईँको विरोध गर्ने पनि हुनुहुन्छ, दुईजना एकै ठाउँ भेट भयो भने त यहाँ झगडा हुन सक्छ।
किन भड्किन्छ? होइन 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 होइन, मलाई सुन्नुहोस् न, धर्मगुरुहरूको विरोधी पनि मित्र हुन्छ। हेर्नुहोस् है, हामीलाई भगवान् कृष्णले के भन्नुभएको छ नि, कसैले तँलाई माया गरेर बिख दिन्छ भने नि त्यो पञ्चामृत हुन्छ। यो मैले राजाको जन्मदिनमा पनि देखेँ कि
ए बिख दियो भने खाइदिनु।
राजाले त्यही गर्छ नि त। तपाईँ यहाँको मन्त्रीहरूलाई तपाईँ भेट्न जानुहोस्, कुनै चिज खानेकुरा लिएर जानुहोस्, पहिला उनीहरूको आसेपासेलाई चेक गराएर कुकुरलाई खिलाएर खान्छन्। तर राजाको जन्मदिनमा जे लिएर जानुहोस् राजा भनेर दिनुहोस् होइन, उहाँले स्वाट्टै खाइदिनुहुन्छ।
तर बिख खाने राजाले आफ्नो परिवार वंश मासिँदाखेरि चाहिँ किन चुपचाप बस्नुभयो?
किन छु
जनताले दिएको बिख खाने, आफू मर्न तयार हुने, तर आफ्नो परिवार मासिँदा
हो? त्यसैले त जनता नमरुन् भनेर हाय हाय गरेर हेर्नुहोस् त, एउटा प्रधानमन्त्रीले सिंहदरबार छोड्नुलाई कतिजना जेनजी भाइहरू मारे, तर राजाले
19 जना त मारेको।
मारेको होइन।
एउटा पनि गोली लागेर मरेको छैन त्यहाँ पत्रकार महाशय। होल दुङ्गामा हिँड्दा एउटाले अर्कोलाई हान्दा होइन, कसैलाई चाहिँ यो चाहिँ पञ्चे हो, यो राजावादी हो भनेर पिट उसमा गर्दाखेरि मरेकाहरू छन् होइन। ताकी ताकी गोली हान्न मरेको कोही पनि छैन, भिडभाडमा मरेका छन्। त्यसो त रङ्गशालामा फुटबल हुँदा नि मरेको छ।
भनेपछि त्यो गल्ती चाहिँ स्वीकार्नुहुन्न, आजको नेताले पनि स्वीकार्नु हुँदैन, हिजोको राजाले पनि स्वीकार्नु हुँदैन हो गरेका गल्तीहरू।
के गल्ती?
उहाँहरूलाई सत्ता छोड्दा होस्, कुर्सी लिँदा होस् कि कुर्सी छोड्दाखेरि।
होइन होइन होइन, राज संस्थामा केही गल्तीहरू भएका थिए। राजाले त अहिले पनि भनिरहेको थियो नि त, हिजोको गल्तीलाई सुधारेर होइन नयाँ नेपालको कल्पना गर्नुपर्छ, नयाँ परिस्थितिको कल्पना गर्नुपर्छ। तर यो नेताहरूले गल्ती स्वीकार्दैन, राजाले त स्वीकार्छ नि त। राजाले स्वीकारेर नै हाँसी हाँसी जनता नमरुन्, हामीबाट केही गल्ती भएका रहेछन् भने पनि यी जनताले त्यो गल्तीलाई सुधारेर देश बनाउनु भने हाँसी हाँसी छोडिदियो नि त, देश त बिगाऱ्यो नि त।
अनि गल्ती राजाले कुन चाहिँ स्वीकार्नुभयो? आफ्नो वंशमास्यको विषयमा जनताले बारम्बार प्रश्न गर्दा त कहिले पनि उहाँहरूले गल्ती स्वीकारेको जस्तो देखिन्न।
खै राजाको हातमा जुन बेलामा राज संस्था थियो त्यो बेलामा कहिले पनि राजाको हातमा शासन थिएन, हेर्नुहोस् है। केही महिना मात्रै ज्ञानेन्द्रले आफ्नो हातमा शासन लिएको थियो होइन, त्यो बिचमै जनता ओर्लेपछि उसले शासनै छोडेर दरबारै छोडिदिएको हो है।
यति धेरै राजाको, हजुर भन्नुहोस्।
जम्मा 11 वर्ष मात्र महेन्द्रले आफ्नो हातमा शासन लिएर चलाएको थियो। त्यो बेलामा यो देश विकास कहाँबाट कहाँ भएको थियो। तपाईँ नै आफू कल्पना गर्नुहोस् र इतिहास पढ्नुहोस् पत्रकार महाशय, त्यसैले पढ्नुहोस्, तपाईँहरू हिजो जन्मिनु भएको मानिस हो होइन, पढ्नुहोस्। 2042 सालसम्म पाइन्छ किताब, 2042 सालसम्म विश्वको धनी राष्ट्रमध्येमा यो देश नेपाल पनि एउटा थियो। अमेरिकामा नेपालको राजा आयो भने 3 दिन बिदा दिएको थियो होइन, लन्डनमा बिदा दिइन्थ्यो, 21 तोप सलामी दिइन्थ्यो, अमेरिकाको राष्ट्रपतिले खुट्टामा ढोक्थ्यो, लन्डनको महारानीले खुट्टामा ढोक्थिन् यो देशको राजालाई होइन। अहिले त्यही इन्डिया गयो भने दुईजना नक्सलीहरू नचाएर होइन भैँसी उपहार दिएर पठाउँछन्।
नेपालको राजालाई
यही देशका राजा हुन्, जापानलाई खाद्यान्न अनुदान दिन्थे होइन।
होइन। यसरी आफ्नो इतिहास मेटिने गरी काम गर्ने काम त राजा आफैले गरेको होइन।
होइन होइन, जनताले गरे, प्रजा मूर्ख भए, प्रजा शिक्षित भएन, विदेशीहरूले पढाएर, भारतमा पढाएर होइन, यी काङ्ग्रेस बनाउँदाहरू भारतमा पढेर, लेनिनको शिक्षा पढेर, माओ शिक्षा पढेर, विदेशी शिक्षा पढेर स्वदेशलाई के के न गर्छु भनेर राजालाई दोष बनाए। ए स्विस ब्याङ्कमा यति पैसा छ, उति पैसा छ, राजालाई उ गऱ्यो भने सबै भ्रमको खेती गरे होइन। राजा त सुनको बेडमा सुत्छ भने अहिले त गएर हामीले प्रश्न देख्यौँ त कति सिम्पल बेड रहेछ।
होइन, भ्रमको खेती त तपाईँहरूले पनि गर्नुहुन्छ भन्ने आरोप लाग्छ नि।
हो, आरोप लाग्छ यथार्थ नदेख्नेले, के आरोप लाग्छ यथार्थ नदेख्नेले, तर जसले आएर यथार्थ देख्छ नि त्यसले स्वीकार्छ कि मैले गल्ती गरेछु भनेर।
तपाईँ अरूलाई भन्दै गर्दा आफ्नो गल्ती स्वीकार्नुहुन्छ?
किन स्वीकार्ने?
यहाँ हाम्रा केहीले कमेन्ट पनि गरिरहेका छन्।
अल्लाह, कुन चाहिँले कमेन्ट के गरेछ त्यो चाहिँ भन्नुहोस् न मलाई।
होइन, तपाईँ जसरी अहिले भन्दै हुनुहुन्छ आरोप, तपाईँलाई चाहिँ तपाईँले बोलेको कुरा सामाजिक सञ्जालमा भाइरल छ, उसो त मैले भिडियोमा पनि भनेको छु।
हो,
यदि 21 यो फागुन 21मा चुनाव भयो भने मेरो मुखमा मोती देऊ।
म आफै भन्छु, म गर्दन काटिदिन्छु, मेरो मुखमा मुती देऊ।
भन्नुहोस्।
मैले भनेको थिएँ, के हिसाबमा भनेको थिएँ नि, कार्की आयोगको प्रतिवेदनलाई सार्वजनिक गराएर यिनले चुनाव गराउन सक्दिनन्, यो देश भ्रष्टाचारीहरूको नियन्त्रणमा छ, भ्रष्टाचारीहरूको विरुद्धमा भ पनि बोलेर तिमीले चुनाव गराउन सक्दैनौ होइन। 84को चुनाव 82मा गराउन सक्छौ भने मात्रै सक्छौ, नभए जुन प्रतिबद्धताले जेनजीहरूले रगत बगाए, जेनजीहरूको खुनको मूल्य र मान्यता अनुसार तिमीहरूले चुनाव गराउन सक्दैनौ भने चाहिँ आज मैले जे भने त्यही गरेँ। 84को चुनाव 82मा गराएँ, त्योभन्दा अरू गराएँ। उसको प्रतिबद्धता हो, जनतालाई सोध्नुहोस् न, के सुशीला कार्कीले जुन प्रतिबद्धता गरेर चुनाव गराउँछु भने त्यो गराउन सकिन् भने उहाँहरूलाई जसले प्रश्न गर्नुभयो उहाँहरूलाई सोध्नुहोस् न। प्लिज प्लिज तपाईँहरू जतिले लाइभ हेरिराख्नु भएको छ होइन, एकचोटि फर्केर हेर्नुहोस्, सुशीला कार्कीले प्रधानमन्त्री हुनुभन्दा अगाडि के के शपथ गरेका थिइन् जनताको अगाडि, के त्यो एउटा पनि पालना गरेर चुनाव गराए?
होइन।
84को चुनाव 82मा गराउनु मात्रै गराएको चुनाव।
होइन, देशको पटक पटक बागडोर सम्हालेको, पटक पटक एकै ठाउँबाट मत जितेर जनतालाई झुक्क्याएर आएकोले चाहिँ 35 वर्षसम्म जनताले सोधेको जवाफ नदिने, जवाफदेही हुनु नपर्ने, 3 महिनामा सुन्नु न।
हो त्यस्ता मान्छे त सुन्नु, त्यस्ता मान्छे त अपराधी हुन्, जानै पर्छ, लखट्नै पर्छ भने त्यसको विरुद्धमा त रात दिन बोलेको हामी होइन र, त्यसको विरुद्धमा जेल गएको हामी होइन र, युवाले शासन गर्नुपर्छ भन्ने हामी होइन र, हो नि।
तर 3 महिनामा अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले कायापलट फेरेन भनेर विरोध गर्नु त तपाईँहरूको त्यो खोक्रो प्रेम जस्तो देखिन्छ कि।
होइन त्यो होइन होइन होइन। ए बाबा, हामीले के भन्यौँ, उनले घर घरमा ट्रेन ल्याएन भनेको छौँ, तर जुन प्रतिबद्धता गरेका थिइन् नि उनले, जुन प्रतिबद्धता गरेका थिइन् नि कार्की आयोगको प्रतिवेदन होइन, त्यसलाई सार्वजनिक गराएर चुनाव गराएको भए त्यो चुनावको चुनाव महत्त्व हुन्थ्यो क्या। जनताले सिंहदरबार जलाउने को रहेछन्, पैसा नोटका नोट पैसा कसले जलाएको रहेछ होइन, मार्न कसले लगाएको रहेछ होइन, त्यहाँ कसको घुसपेट हुने भएको रहेछ, सबै कुरा थाहा पाएर एउटा स्वच्छ व्यक्तिलाई चुन्ने मौका पाउँथ्यो नि त। अहिले त जनतालाई भ्रम हालेर होइन, बिबिसीको एउटा सानो होइन एउटा बिचरा पुलिस अफिसर होइन, पुलिसको नेतृत्व गरेको आइजिबीलाई मात्र दोषी बनाएर भ्रमपूर्ण न्युज फैलाएर चुनाव गरायो। के यो चुनाव थियो? किन बोलेनन् कार्की आमाले बिबिसीको बारेमा? त्यसलाई किन प्रतिबद्धता लगायो?
होइन, प्रधानमन्त्रीले सञ्चार माध्यममा के के आउँछ सबै जवाफ दिनु पर्दैन।
हामीलाई सुन्नु न, तपाईँलाई म त होइन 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 पर्दैन भने हामीलाई किन जेल हालिन्छ नि, त्यो सोध्नु न,
तपाईँलाई जेल हालिदियो।
किन हालेन? आज 4 दिनसम्म म कहाँ थिएँ,
तपाईँ जेल पर्नु भएको थियो?
कहाँ थियो त?
तपाईँ त भाग्नुभयो होला नि, जनताले गरेका प्रश्न, जनताबाट सोधिएका जवाफ दिनुपर्छ भनेर।
किन भाग्ने? भागेको होइन, म त अहिले पनि यहीँ छु, आए हुन्छ, अहिले पनि यहीँ छु। जनताको अगाडि ओपन च्यालेन्ज गरेर हिँड्ने मान्छे हो हामी।
यहाँ आयो भने त ती भिडले तपाईँको मुखमा मोती दिन्छन्।
को भिड आउँछ, अबुझ आउँछ, होली वाइन खानेहरू आउँछ। सच्चा मान्छेले बुझ्छ एकचोटि, यो गुरुले भने सबै कुरा मिल्ने एउटा कुरा किन मिलेन? कतै काकी आमाले म त जबरजस्ती गरे होइन भनेर भन्छन्।
होइन, गुरुले भनेको के कुरा मिल्यो?
जनताको अगाडि हामी कहिले पनि भाग्दैनौँ।
गुरुले भनेको के कुरा मिल्यो भनिदिनुहोस् त।
सबै मिल्यो, के मिलेन?
के के मिल्यो?
बालेनले जित्छ, ओलीले हार्छ, महेश बस्नेतलाई नारी दोष छ, महेश बस्नेतले हार्छ, गगन थापाले हार्छ, कुलमान घिसिङले हार्छ, राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी हुन्छ भनेकै थिएँ, जे भने त्यो भयो। रवि जेलमा छँदा नि रवि यति दिनभित्रमा छुट्छ भनेर च्यालेन्ज दिने मान्छे पनि मै हो
तर शोभा पाठकले जित्छ पनि त भन्नुभएको थियो होला नि।
भनेको थिइनँ। शोभा पाठकले जित्छ कहिले भनेको थिइनँ पत्रकार महाशय, नारी दोष छ चाहिँ भनेको थिएँ मैले।
नारी दोष छ भक्तपुरबाट एमालेबाट उठेका महेश बस्नेतलाई जित्दैन।
जित्दैनन्, जनतामाथि अपराध गरेका छन् होइन, जित्दैनन्। यदि प्रचण्ड नै गोर्खामा उठ्यो भए जित्ने थिएनन्, लुकेर थिए, त्यहाँ गएर जित्या हुन्।
तर उहाँले त भन्नुहुन्छ त, म नै होला नेपालको सबैभन्दा पहिलो नेता जुन ठाउँमा गए पनि जित्ने।
भागी भागी जहाँ लाटा सोझा जनता छन्, जहाँ भोट किन्न पाइन्छ त्यहीँ गएर
ए, रुकुमका जनता लाटा सोझा हुन्?
हो भोट होइन, अपमान गरेको होइन, सुन्नुहोस् न।
अपमान गर्नुहुन्न है गुरु, तपाईँ भनेको देश सबै नागरिकको।
ए बाबा, त्यही रुकुममा जहाँ गएर चाहिँ उहाँले त्यत्रो आफू मोटाउनु भयो, तर त्यो जनताको अवस्था त त्यही त, त्यही जनताले चुनाव जितायो नि त होइन।
तर हिजो यो अवस्था आउन तपाईँहरू जस्तो हामी जस्तोलाई बोल्न खुल्ला अधिकार दिन त प्रचण्डले खेलेको भूमिका पनि त सानो छैन नि गुरु।
कस्तो तपाईँले
गणतन्त्र, लोकतन्त्र, राज संस्था फालेर यहाँसम्म
राज संस्थामा बोल्न पाइँदैन भने कहाँ थियो?
म त जन्मेको थिएन, तर सबैले त्यही भन्छ।
गगन थापा नै होइन, राजा चोर, ज्ञाने चोर, देश छोड भने गगन थापालाई एक दिन पनि मलाई चोर भन्यो भने जेल हाल्नु नि त। सुशीला आमाले त हालिन् बरु,
सुशीला आमाले कसलाई हाले?
हामीलाई हालिन्, मलाई हालिन्, दुर्गा प्रसादलाई हालिन्, ज्योति सरलाई हालिन्, कसलाई हालिन्, कसलाई दिउँ?
होइन, समाज भड्काउने अभिव्यक्ति दिने जसलाई पनि त कानुनी दायरामा ल्याउन मिल्छ नि।
के को समाज भड्काउने भने? ए बाबा, समाज भड्काएको होइन, समाजलाई यो कुसाइत छ, यो प्रतिबद्धता अनुसार चुनाव गराउन सक्दैनन् भनेर समाजलाई अग्रिम जानकारी दिएको, भड्काएको होइन, अग्रिम जानकारी दिनु।
तपाईँहरूलाई यसरी देख्ने शक्ति चाहिँ कहाँबाट आउँछ? कहाँ के देख्नुहुन्छ?
बाबा सच्चा
ऐना त छैन अगाडि, के ऐना जस्तै देख्नुहुन्छ?
हो यो त अब यसको बारेमा एकछिन तपाईँलाई बुझौँ है।
दूरबीन पनि लाउनुहुन्न आँखामा।
होइन, यो शक्ति तपाईँसँग पनि छ, प्रत्येक मानवसँग छ, प्रत्येक मानवसँग छ है। तर अहिले हामी मानवहरू के भयौँ थाहा छ? भौतिक जीवनमा होइन यो रमाउन थाल्यौँ।
जुन हाम्रो सिक्स सेन्स भन्छ नि, सुपर नेचर पावर भन्छ क्या, एउटा जुन दैविक शक्तिलाई हामीले भित्राउन सकेनौँ, लिन सकेनौँ। तपाईँ पनि बन्न सक्नुहुन्छ म जस्तो। ध्यान गर्नु पर्यो, तपस्या गर्नु पर्यो। त्यो ठाउँमा पुग्नुको लागि धेरै तपस्या गर्नुपर्छ। म यो ठाउँमा पुग्नुको लागि नै मेरो कपाल फुल्यो, बुझ्नु भएन? अझ पनि म शास्त्रको अगाडि स पनि होइन, धुलो पनि होइन, मभन्दा धेरै उच्च उच्च आयहरू छन्।
तपाईँले ज्योतिष शास्त्र पुरा गर्नको लागि ठुलो तपस्या गर्नुभयो, कपाल फुलाउनु भयो, तर विवाद
हो, तर पनि धुलो होइन म। त्यति त्याग गर्नुपर्छ, त्यति तपस्या गर्नुपर्छ, जसले छोरा भन्न पाइँदैन, छोरी भन्न पाइँदैन, स्वास्नी भन्न पाइँदैन, मिठो खाना खान भन्न पाइँदैन, पेटभरि खाना खान पाइँदैन, रात भन्न पाइँदैन, दिन भन्न पाइँदैन, जाडो भन्न पाइँदैन, गर्मी भन्न पाइँदैन, पुसको ठकठकी चिसो पनि नुहाउनै पर्छ, खाली खुट्टा हिँड्नै पर्छ, होइन? एक छाक भात खानै पर्छ, एक छाक नुन खानै पर्छ, होइन? समाधि भनेर शमशानमा गएर जस्तो पुसको जाडो पनि नाङ्गै सुत्नै पर्छ। ती कष्ट, त्यो कष्ट आजको मान्छेहरूले लिन चाहँदैनन् क्या। यदि लिन चाहने भए जो पनि सबै मानव ब्रह्माका पुत्र हुन्, सबै मानिससँग त्यो शक्ति छ।
त्यसो भए रवि लामिछानेलाई जेलबाट छुटाउनको लागि पटक पटक पूजा गर्ने भीमेश्वर बाबालाई रवि लामिछानेलाई सबै दोष कटाउनुको लागि कति समय लाग्यो?
के रवि लामिछानेको सबै दोष कटाउन अझै पनि धेरै कार्यहरू गर्नु बाँकी छ, होइन?
रवि लामिछाने।
मैले गर्नुहोस् भनेर सुझाव दिएको छु, होइन? सबै कार्य मैले मात्रै गरेर हुँदैन। जस्तै तपाईँलाई दोष छ भने नि कति कुराहरू तपाईँ आफैले पनि गर्नुपर्ने हुन्छ क्या। जस्तै तपाईँको कुल पूजा, तपाईँको पितृ पूजा, होइन, तपाईँ आफैले गर्नुपर्ने हुन्छ। तपाईँको गोत्र अनुसार, तपाईँको वंश अनुसार तपाईँ आफैले गर्नुपर्ने हुन्छ क्या, अरूले गरेर हुँदैन। बुझ्नु भएन?
ठिक छ, ठिक छ गुरु, तपाईँलाई मैले धेरै प्रश्न गरेँ, अझ भनौँ जनताका धेरै प्रश्न गरेँ, जनताले सोधेका धेरै प्रश्नको जवाफ पनि दिनुभयो। हामीले झन्डै तपाईँलाई 4 घन्टा कुरेर अहिले अन्त्यमा लगभग आधी घन्टा तपाईँले हामीलाई समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। र अन्त्यमा यो सामाजिक सञ्जालको विवादको विषयमा गुरु भागे, गुरुले बोलेनन्, गुरुलाई भेट्यो भने म गुरुको मुखैमा मुती दिन्छु भन्ने पनि त भेटे धेरै, उहाँहरूलाई के भन्नुहुन्छ?
तपाईँलाई पनि हो। उहाँहरूलाई म भन्छु, गुरुले कुन विषयमा के के अब कुन अवस्थामा चुनाव हुन सक्दैन भनेको थिइन्, होइन? कुन अवस्थामा चुनाव गरे एकचोटि शान्त भएर सोच्नुहोस् र गुरुको मुखमा पिसाब फेर्न योग्य छ कि छैन, कतै म भ्रममा त छुइनँ भनेर त्यो एकचोटि एकान्तमा गएर सोच्नुहोस्। अनि सही लाग्छ भने मेरोमा आउनुहोस्, सही गलत लाग्छ भने तपाईँ फर्केर जानु।
यदि जनताले तपाईँले गल्ती गरेको देखेको खण्डमा तपाईँ अझै पनि तपाईँको मुखमा जनताले मुत्यो भने सहन तयार हुनुहुन्छ?
म तयार छु। तर कार्की आमाले कुन प्रतिबद्धताले चुनाव गराउँछु भनेको थिइन्, उनले जुन प्रतिबद्धता गरेर चुनाव गराउँछु भनेको थिइन् त्यो प्रतिबद्धता अनुसार चुनाव गराउन सक्दिनन् भनेको थिइन्, सकिनन् त।
होइन, सक्नुभयो उहाँले,
कसरी सक्नुभयो? फेरि तपाईँले उहाँले त 84को चुनाव 82मा मात्रै गराउन सक्नुभयो कि अरू केही गराउनु भएन।
होइन होइन 3 महिनामा गर्नुपर्ने के?
यो जनताले
3 महिनामा बच्चा त जन्मिँदैन, हेर्नु त 9 महिना लाग्छ बच्चा जन्मिन पनि।
ए 3 महिनामा सुन्नु न, 3 महिनामा उहाँले कार्की आयोगको प्रतिवेदन त सार्वजनिक गर्न सक्नुहुन्थ्यो नि त। 45 दिनभित्रमा सार्वजनिक गर्छु भनेको 3 महिना त 90 इन्टु 90 भयो क्या।
होइन, प्राकृतिक रूपमा हेर्ने हो भने बच्चा जन्माउन त 9 महिना लाग्छ, तपाईँ चाहिँ भन्नुहुन्छ 3 महिनामा सबै हुनुपर्ने।
ए बाबा, एउटा जसको पनि तिथिमिति हुन्छ क्या, होइन? बिरालोको बच्चा त एकै महिना, कुकुरको बच्चा त 3 महिनामा जन्मिन्छ नि त, होइन? कार्की आयोगको प्रतिवेदन कति दियो? 45 दिन थियो नि त, 90 दिन भयो नि त, तर पनि प्रतिवेदन खुलास त भएन, किन लुकाइन् त नि? त्यो प्रश्न गरेर सोध्नुहोस् न।
ठिक छ गुरु, अब तपाईँलाई यो रातको समयमा हामीले अनेकौँ प्रश्न
त्यति मात्रै होइन, भक्तजनहरू कुरिराख्नुपर्छ, अझै पनि ढोका टकटकाइराख्नुपर्छ, त्यो कारण पनि हो।
यो व्यस्त बावजुद पनि हामीले तपाईँलाई सम्भवतः बिदा माग्ने समय भएको छ। तपाईँले जसरी चुनावको हप्ता दिन अगाडि अर्थात् महिना दिन अगाडिदेखि रवि बालेन जसले जित्छ भन्नुभएको थियो सबै पुरा भएको छ। अझ भनौँ पशुपति आर्यघाटमा चितामा गएर तपाईँले देशका विशिष्ट व्यक्तिहरूलाई सङ्कट परेको छ भनेर ठुलो पूजा पनि गर्नुभयो। त्योप्रति हामी एकदमै तपाईँप्रति आस्थावान छौँ र तपाईँले गर्नुभएको कामप्रति हामी निकै नतमस्तक भएर सम्मान गर्न चाहन्छौँ।
जय होस्। र अहिले जति पनि जित्नुभएकाहरूलाई शुभकामना, देश बनाउनुहोस्, युवा आउनुभएको छ, युवा पुस्ताले देश बनाउँछ भनेर जनतामा ठुलो आस्था छ, त्यो जनताको आस्थालाई खेर नफाल्नुहोस्, होइन? यदि तपाईँहरूले खेर फाल्नुभयो भने नि तपाईँहरूको नि स्थिति आज केपीको स्थिति जहाँ छ त्यहाँ नै हुनेछ। जय देश।
हस्, धन्यवाद गुरु।